धितोपत्र बजारमा यस साता पनि सेयर कारोबार मापक नेप्से ओह्रालो लाग्ने क्रम जारी रह्यो। साताभरि नेप्से 33.19 अंकले घटेको हो। बजार लगातार ओह्रालो लाग्दा लगानीकर्ताको सहभागिता पनि घट्न थालेको छ। बजार लगातार ओह्रालो लाग्दा लगानीकर्ताको सहभागिता पनि घटेको नेप्सेले जनाएको छ। साताभर कुल 173 कम्पनीको 66,55,164 किता सेयर 1 अर्ब 56 करोड 3,79,000 रुपैयाँ बराबरको कारोबार भयो। गत बिहिबार नेप्से 3.7 बिन्दुले घटेर 1191 बिन्दुमा पुगेर बन्द भएको बजार साताको पहिलो दिन पनि घट्दो क्रममा नै सुरु भएको थियो। साताको पहिलो दिन नेप्से परिसूचक 12.61 बिन्दुले घटेर 1178.46मा झरेको नेप्सेले जनाएको छ। यस्तै सोमबार 173 कम्पनीको 14,28,808 किता सेयर 29 करोड 92 लाख रुपैयाँमा कारोबार भएको थियो। साताको तेस्रो दिन पनि नेप्से 2.24 बिन्दुले घटेर 1166.67 बिन्दुमा झर्यो। यस्तै बुधबार नेप्से परिसूचक 3.46 अंकले घटेर 1163.21 अङ्कमा पुगेको हो। साताको सुरुवातदेखि नै ओह्रालो लागेको धितोपत्र बजार अन्तिम दिन पनि नेप्से दबावमा पर्यो। सो दिन नेप्से परिसूचक 5.33 अंकले घटेर 1157.88 अङ्कमा पुगेको छ।